चाहिँ तपाईँको 21 र 22 को हो।
हजुर।
खासमा 21 र 22 को बिचमा चाहिँ यो पैसा आएको हो। तपाईँको 85,000 मात्रै आयो हो। मेरो आमाको नाममा एकाउन्टमा पैसा हालिदियो उहाँहरूले। अन्त अहिले 2025 लागिसक्यो, यत्रो साल ग्याप भएर गयो है। र त्यसको साथमा आमा पनि धेरैपल्ट जानुभयो, म्युनिसिपालिटी माथिमा जानुभयो र म पनि गएँ। र त्यसरी जाँदा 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 त्यसरी अब उहाँहरूले एउटा आश्वासन चाहिँ हामीलाई दिनुभयो।
तपाईँलाई चाहिँ के, तपाईँ जाँदा चाहिँ के भन्नुभयो?
हजुर, म आमा चाहिँ तपाईँको धेरैपल्ट जाँदाखेरि चाहिँ लास्टमा म पनि गएँ। आमालाई चाहिँ भन्नुभएछ कि तपाईँले चाहिँ यो 25,000 चाहिँ तपाईँले आइसिआइसिआई ब्याङ्कमा चाहिँ छिट्टो गरेर हालिदिनुहोस् र तपाईँको यो पैसा चाहिँ चाँडै पाउँछ भन्ने चाहिँ एउटा उहाँहरूले एउटा त्यो आश्वासन दिनुभएछ।
हजुर।
र आमाले मलाई आएर भन्नुभयो घरमा, होइन छोरा यस्तो यस्तो भनेको छ भन्दाखेरि दिनादिन त्यसको भोलिपल्ट म बिहान गएँ अफिसमा। जाँदाखेरि भन्यो अन्त मलाई, र भाइ तपाईँले चाहिँ यो पैसा हालिदिनुहोस् आइसिआइसिआई ब्याङ्कमा र तपाईँहरूको छिट्टो यो पैसा हालिदिन्छ भन्नुभयो। यहाँनिर मेरोमा यहाँ तपाईँको मैले मेरो यो बिल पनि छ यहाँनिर, यी मैले यहाँनिर ए खरसाङ म्युनिसिपालिटी तपाईँको एकाउन्ट नम्बरमा यहाँ मैले बुझाएको छु। यहाँनिर तपाईँको 18 तारिक 11 22मा यो मैले चाहिँ रिसिभ अहिले फोटो यसको अरिजिनल मेरो पर्ची छ घरमा र मैले बुझाएँ होइन।
हजुर हजुर।
अन्त यत्रो साल भयो होइन। अब तपाईँको त्यसमा 85,000मा मैले तपाईँको 25,000 मैले दिएँ, मेरो हातमा रह्यो 60,000 मात्रै रह्यो। त्यहाँबाट मैले रड ल्याएँ, इँटाहरू ल्याएँ होइन, बलुवा गिटी ल्यायो। त्यो त्यसै आँगनमा मेरो त्यसै अब पडेर गयो। अब भनौँ भने अब मेरो त्यो अब ख्याले है, मेरो त्यो 12 एमएमको रड ख्याएर अहिले 10 एमएमको भइसक्यो हो कि भन्नु त। अब त्यति बेला मैले त अब त्यो ख्याले गयो नि त।
के गर्नु त यत्रो वर्ष?
अब पैसा आउँछ, सेकेन्ड फेस आउँछ भन्दै राख्दै सामान राख्दै अब त्यो 60,000ले मैले कसरी मिस्त्रीलाई त्यो काम गराउनु मेरो मिलेन। त्यतिले सामान ल्याउँदै मेरो पैसा सक्यो। आउँछ भन्दै आउँछ, आउने आशामा नै मैले 25,000 गरेर मेरै हातले खुबै मैले नै बुझाएको पैसा हो। र यत्रो सालसम्म भइसक्यो यो आएन। यो त हाम्रो हक हो नि त होइन।
हो त,
आज के उनीहरूलाई त हामीले आफ्नो तपाईँको पकेटको पैसा देऊ भनेर त भनेको होइन नि त। यो त हामीले एउटा सरकारले दिएको हामीले एउटा सहुलियत हो नि त। यो सहुलियत हक अधिकार माग्ने त हामीले त एउटा होइन कन्स्टिट्युसनले पनि हामीले दिन्छ नि त, के संविधानमा छैन हो आफ्नो हक र अधिकार माग्ने पनि होइन।
दिन्छ त, छ त।
त्यो त उहाँहरूले त हामीलाई त नबोलिकन उहाँहरूले त हामीलाई त समयमा दिनुपर्ने थियो नि त। र आज यस्तो किसिमको यहाँ जमघट हुने पनि थिएन होला सायद। उहाँहरूले एउटा समयमा नै यो सठिक समयमा उहाँहरूले हाम्रो पैसालाई उहाँहरूले भुक्तान गरिदिएको भए आज यस्तो ठुलो समस्या विकराल रूप लिने पनि थिएन होला होइन। र यो म आज
अब के गर्नुहुन्छ त अन्त तपाईँ?
अब हाम्रो यो त अब हाम्रो हक र अधिकार यो त हामी लिन्छौँ नि त होइन। अब कहाँसम्म जानुपर्ने हो होइन। अब हामीहरू एउटा हडताल बसेर हुन्छ कि एउटा रेली गरेर हुन्छ कि एउटा तपाईँको एउटा हामीहरू यत्रो हामी एउटा समूह छौँ, सबैजना यहाँ जति पनि आउनु भएको छ उहाँहरू सबै भुक्तभोगीहरू हो नि त हो।
कति जस्तो रहेछ यस्तो भुक्तभोगीहरू?
अहिले हाम्रो त यहाँ तपाईँको अहिले फिलहाल मेरो नजरमा त अस्ति हामी तल रेलीमा जाँदाखेरि तपाईँको लगभग 150 थियो, अहिले त्योभन्दा त्यसको डबल भएर गएको छ। अझै धेरैजना उहाँहरूले कति खबर पाएको छैन होइन, उहाँहरू पनि आउनुहुन्छ।
हजुर हजुर,
किनकि यो त हाम्रो हकको पैसा हो नि त हो, उहाँको गोजीको पकेटको हामीले मागेको छैन नि त। यो त सरकारले हामीलाई तिमी एउटा कच्चा घरमा बसेको रहेछौ र तिमीले एउटा पक्का घर बनाऊ भनेर चाहिँ उहाँहरूले हामीलाई दिनुभएको हो नि त।
दिएको हो नि।
हामी जस्तो एउटा होइन तल्लो स्तरको मानिसहरूलाई एउटा उहाँहरूले एउटा सहुलियत दिनुभएको हो नि त।
हो,
हामीले एक्चुअली त उहाँहरूले हामीलाई दिनुपर्ने हो नि त होइन।
त्यही त।
तर हामीलाई दिएको पनि उहाँहरूले यसरी किन हिनामिना गरिदिन्छ? यो चाहिँ मेरो बहुत ठुलो मेरो चाहिँ एउटा गुनासो छ।
तपाईँको चाहिँ कस्तो समस्या हो?
हाम्रो त्यही घरको हामी त जोइन्ट फ्यामिली बस्छु हो। हाम्रो चाहिँ प्लान हो यो 21-22को प्लान हो।
हजुर।
त्यसमा हामीले पायौँ 85,000।
ए
त्यसमा त्यहाँबाट घर त स्टार्ट भयो, लोनहरू अब लिएर त बनाउनै पर्यो, परिवार ठुलो छ, नानीहरू छ। म त्यो टाइममा प्रेग्नेन्ट थिएँ। अहिले मेरो छोरा अब स्कुल हाल्ने बेला भयो, यो सालदेखि त स्कुल जान्छ। त्यहाँदेखि त्यो फर्स्ट इन्स्टलमेन्ट जति पाएँ त्यहाँदेखि यता छैन। त्यहाँदेखि पछाडि हामीलाई लोभ पनि देखायो, तपाईँहरूले 25,000 बुझायो भने नेक्स्ट इन्स्टलमेन्ट पस्छ भनेर। तर त्यो पैसा हामीले बुझायो, ऋण पान यताउति गरेर अलरेडी थियो लोनको हामीलाई बर्डन, त्यही माथि पनि यो जुन चाहिँ 25,000 थियो फेरि माग्नुभयो, त्यो बुझाएँ।
25,000 फेरि माग्यो।
तर त्यहाँबाट छैन, केही पस्दै पसेन त्यहाँदेखि यता। अब हाम्रोमा चाहिँ यति साह्रो अब ज्यादा लोन लिएको छ कि अब एभ्री मन्थ यति साह्रो इएमआई जान्छ कि अब हाम्रो बजेटै सबै हल्लिएको छ। अब बाँकी खर्च चाहिँ हामी के केलाई चाहिँ चलाउनु भन्ने। अब जोइन्ट फ्यामिलीमा खर्च पनि ज्यादा छ, नानीको स्कुल हुन्छ, बिहा बटुल मरौ सरौ कतिवटा चिजहरू आइलाग्छ होइन, त्यो गर्नु चाहिँ अब एकदमै साह्रो परिरहेको छ।
त्यही त। अब यहाँ कोसिस पनि गर्नु होला नगरपालिका गएर है।
गरेकै हो, आएर सोधेको त्यो अब उहाँहरूको चाहिँ भनाइ त्यही हो, पैसा आएकै छैन त हामी कहाँबाट दिउँ, त्यही भन्ने नै छ।
अब यहाँनिर मैले अहिले देखेको यहाँ 200 भन्दा पनि बेसी जस्तो तपाईँहरू पीडितहरू भेला हुनुभएको छ, यहाँ चाहिँ किन आउनुभयो?
हजुर हजुर। यहाँ चाहिँ त्यही एउटा आशा अब जुन चाहिँ यहाँ ज्ञान संस्था जसले चाहिँ हामीलाई सपोर्ट गरिरहनु भएको छ, उहाँ हाम्रो एउटा आवाज भएर निस्किनु भएको छ, यसले चाहिँ केही न केही हुन्छ होला भन्ने आशाले नै हामी चाहिँ आइरहेको छौँ। अब यति टाइमसम्म हाम्रो रोकिएको पैसा चाहिँ सायद आउँछ कि भन्ने आशाले नै सबै त्यही आशाले नै हिँडिरहेको छ। अब हामी चाहिँ यहाँदेखि उपरान्त डर भर केही छैन, अनसन बस भनेर त्यहाँ पनि बस्नु रेडी छु, जे गर्नु पनि रेडी छु।
त्यो त अब तपाईँहरूको लडाइँ हो, तपाईँहरूले नै लड्नुपर्छ।
लडाइँ हो यो त हाम्रो लडाइँ एउटा त तपाईँहरू एउटा जस्तै अघि नै भन्नुभयो एउटा हतियार भएर तपाईँहरू हिँडिदिनु भएको छ, बाँकी लड्ने काम त हाम्रो हो।
मेरो पनि समस्या त्यही हो, अब समस्या एउटै हो।
सबैको समस्या एउटै हो। तपाईँको चाहिँ कहिलेदेखिको हो?
मेरो 22को हजुर फर्स्ट लटमा चाहिँ अब हाम्रो 85,000 चाहिँ पस्यो।
2022को?
त्यसपछि चाहिँ पसेको छैन। गयौँ हामी नगरपालिकामा, कतिपल्ट गएँ, अब गोविन्द सरलाई भेटेँ हो। गोविन्द सरले के भन्नुहुन्छ, आउँछ आउँछ पस्छ पस्छ बहिनी तिम्रो पैसा पस्छ भन्छ। अन्त हामी त त्यहाँ आसमै बसिरहेको छ होइन, अब ला पस्छ होला नि त भनेर चाहिँ अब त्यही सोचेर अहिलेसम्म अब यत्रो वर्ष भयो पैसा पाएकै छैन, हामीले पसेकै छैन।
त्यही त। अब तपाईँहरूले त अब फेरि माग्नु थाल्दै हुनुहुन्छ, अहिले त अलिक सङ्गठित हिसाबले माग्दै हुनुहुन्छ नि त।
हजुर।
तर सङ्गठित हिसाबले माग्नु थाल्दाखेरि उहाँहरू रिसाउनुहुन्छ होला त।
खै अब रिसाउनु पनि सक्छ होला।
अब
रिसाउने कुरो त आएन नि त उनीहरूलाई, किनभने हाम्रो हक हो नि त होइन, हाम्रो अधिकारको पैसा गोजीबाट त मागेको होइन नि त हामीले, हामीलाई त अब मोदी सरकारले दिनुहुँदैछ नि त होइन, अब त्यो पाउनु पर्ने हो नि त हामीले।
हजुर हजुर,
हजुर चाहिँ रिसाउँछ है।
नगरपालिकाले त घर दियो भनेर पुरा खुसी लागेको थियो होला, तर बनिएन अघि।
खुसी लागेको थियो त भाइ। बनी त अब नगरपालिकाले चाहिँ घर त दिनुभयो कि, घर त दिनुभयो, तर घर त दियो, हामीलाई टेन्सनै पाऱ्यो लोनले गर्दामा होइन। लोनले गर्दा लोन लागेको छ 3 लाख रुपियाँ खोलेको छु मैले बन्धनबाट।
लोन लागेको छ?
अहिले म एउटा बगानमा काम गर्छु। बगानमा काम गर्ने एउटा वर्करले महिनामा 9,660 रुपियाँ दिनुपर्छ म एउटा वर्करले। मेरो बुढा एउटा ड्राइभर हो। अब यो लोन कसरी गर्छु? पहिला मेरो बगानबाट घर बनिएको थियो, अब यो म्युनिसिपालिटीबाट घर आयो, तोडिहाल्नुपर्छ बनाइहाल्नुपर्छ भनेर भन्यो। राम्रै घरलाई तोड्यौँ, तर अहिले आफूले तोडेर तर के गर्नु, अहिले समस्या आफ्नो घरको लागि आफै बोल्नु पर्दैछ। हेर्नुहोस् अब मिडियामा एकपल्ट किन आयो भन्नुहुन्छ होला है, लाज पनि लाग्छ है। यसले लोन खोली खोली घर बनायो, तर हाम्रो पैसा दिनुहोस्, हामी बोल्ने काम पनि छैन, हाम्रो दिने पाउने चाहिँ।
तपाईँहरूले त नगरपालिकाले पैसा नदिएको कारण लोन निकाल्नु भएको?
हजुर हजुर।
कहिलेको कुरा हो तपाईँहरूको?
मेरो चाहिँ घर चाहिँ 19 र 20को हो। पहिला पाएँ 75, त्यहाँदेखिको 25,000 तिरेँ, 25,000 तिरेपछि फेरि 75 आयो, त्यहाँदेखि 1,20,000 आयो। त्यहाँदेखिको चाहिँ त्यहाँदेखि चाहिँ आउँछ म्युनिसिपालिटीको आउँछ जान्छ आउँछ भन्दा चाहिँ अहिलेसम्म 5 वर्ष भयो आउँदा आएन।
नगरपालिकाले दिनुपर्ने पैसा नदिएपछि लोन काटेर भए पनि घर चाहिँ बनाउनु भयो,
हजुर हजुर घर चाहिँ बनाएको छु, घर चाहिँ बनाएँ।
तर अब तपाईँलाई ऋणमा डुबायो नि।
हजुर ऋणमा डुबायो। जस्तो अब महिना वर्ष नि 25 तारिकहरू आउँछ महिनाको त त्यो टाइम दिएको हुन्छ हाम्रो सरहरूले होइन, त्यो घर टाइम दिएको हुन्छ। तर फेरि 25 तारिक आउँदाखेरि चाहिँ नि हामीलाई पसिना आउँछ, किनभने त महिना भनेर चाहिँ लोन कसरी तिर्नु, बिहानखेरि चाहिँ खलखल खालको पसिना आउँछ। यत्रो पैसा कसरी म्यानेज गर्नु? एउटा कमानको काम गरेको 9,000 छ तलब मेरो, ए 8,000 छ तलब, सरी 8,000 छ, त्यो पैसा चाहिँ म्यानेज गर्नु कस्तो गर्छ र? जति दिनको 25 तारिक दिन चाहिँ नि 10 तारिकसम्म निन्द्रै लाग्दैन। अब
अन्त जानु पनि भयो होला नगरपालिका, कसलाई भेट्नुभयो गएर?
गएँ त भाइ, कति गोविन्द अधिकारीलाई भेटेँ, गोविन्द अधिकारी उहाँकै।
उहाँ चाहिँ को हुनुहुन्छ? उहाँ चाहिँ अहिले नगरपालिकामा हुनुहुन्छ, चेयरम्यान हुनुहुन्छ।
हजुर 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 उहाँलाई भेटेँ। होइन होइन, सुभाष प्रधान चेयरम्यान हुनुहुन्छ, बेगन गुरुङ चाहिँ, बेगन गुरुङ र सुभाष प्रधान चाहिँ भाइस प्रेसिडेन्ट, बेगन गुरुङ चाहिँ चेयरम्यान हुनुहुन्छ।
गोविन्द सरलाई चाहिँ भेट्नुभयो? के भन्नुभयो गोविन्द सरले?
हजुर गोविन्द उहाँहरूलाई चाहिँ अब जान्छु, घरको पैसा के अरे लागि आयो भने चाहिँ दिन्छु, घरको पैसा आएकै छैन भन्छ, कति जानु भन्नुहोस् त, लु लास्ट लागिसक्यो अब।
अनि
जहाँ पाँच जम्मा हामीले सालमा त अब यो सालमा त गइनँ, अब यो सालभन्दा पनि अब यो सालै पछि जान्थेँ, तर के गर्नु, आफ्नो पैसाको लागि जाँदा जाँदा हामीलाई लास्ट लागिसक्यो होइन त, पाउँदा पाएन, अब के गर्नु,
कतिपल्ट जस्तो जानुभयो? सालै पछि जानुहुन्छ? त्यही त। अब के गर्नुहुन्छ त अन्त? अब
अब के गर्नु भनेछु, अब के गर्ने, अब हेर्दैछु, अब दिएन दिएन भने त अब हामी पनि स्टेप कुनै चाल्नु पऱ्यो। हाम्रो जतिजना घरमा मेरोमा त कहाँसम्म जानुपर्ने, के गर्नुपर्ने। आज म त लोन खोलेर मेरो घरहरू बनाएँ, त्यस्तो अवस्था त मेरो अस्ति विश्वबाट वार्डमा आएर हेर्नुहोस्, च्यादरको घरमा बसेको छ उहाँहरू, ठन्डामा पनि कस्तो चिसो हुन्छ, गरममा कतिको घरमा बिमारीहरू हुनुहुन्छ, तर तिनीहरूलाई चाहिँ नि रुवाएर कारण त्यो आँसु चाहिँ नि यो घरको पैसा नदिनेहरूलाई चाहिँ नि यो आँसुले चाहिँ पिर्छ। योहरूलाई चाहिँ कस्तो अवस्था चाहिँ छ अहिले हाम्रो गाउँतिर, आउनुहोस् न हेरेर।
कुनै दिन तिनीहरूले कुनै दिन आयो, आज म मिडियामा बोल्दाखेरि भन्छ यस्तो, कुनै दिन आयो तेरो घर कस्तो भयो के छ भनेर आयो, आज किन म चुप रहेछु, आफ्नो हकको लागि म बोल्छु, हामीलाई घरको पैसा दिनुहोस्, म बोल्दिनँ।
गर्नुहुँदैछ भनेर कोही सोध्नु पनि आएन, कोही बोलिदिनु पनि आएन है। हाम्रो त एकदम अवस्था खराब छ एकदम।
कहिलेदेखिको तपाईँहरूको चाहिँ?
हाम्रो 19 र 20 को पनि छ, 21 र 22 को पनि छ। हाम्रो गाउँमा दुइटै सालको दुइटै छ, इन्कम्प्लिट छ।
ए हजुर हजुर,
किनभने हाम्रो त 19 नम्बर वार्ड हामी कमानमा निर्भर छौँ सबैजना हो। हामी के अरे बस्छु वार्डमा, तर निर्भर कमानमा छु। हामी त कमानमा काम गर्छौँ नि त। कमानमा काम गरेर त हामीले त्यो पैसाले घर बनाउने हाम्रो क्षमता छैन होइन। यदि हाम्रोमा क्षमता भए उनीहरू सरकारलाई किन गुहार माग्नु? मैले अस्ति पनि यही क्वेसन गरेको थिएँ, आरके भाइ आउनुभएको थियो हाम्रो गाउँमा होइन।
हजुर,
मैले यही क्वेसन गरेको थिएँ, जब हाम्रोमा घर बनाउने हाम्रो क्षमता भए होइन, सरकारलाई किन हामी गुहार माग्नु?
त्यही त, त्यही त।
हाम्रोमा जब हाम्रो घरमा बनाउने क्षमता छैन र त सरकारलाई गुहार माग्नु? हामीलाई कुनै के बुझा कुनै के बुझा हामीले सबै गरिरहेको छौँ, तर अहिलेसम्म हामीलाई चाहिँ छैन। 85,000 आयो हाम्रो, झन् 85,000मा उल्टा 25,000 हामीलाई माग्यो। 60,000ले हेर्नुहोस् है, 60,000ले ग्राउन्ड लेभल गर्नु अरे, 6वटा पोस्ट उठाउनु अरे, त्यो यो पुग्छ? समयले पुग्दैन नि त पाहाडमा। त्यही पनि क्यारिङ चार्ज नै हाम्रो 3500 थियो त्यति बेला, अहिले 5,000 पुग्यो बढेर।
हजुर,
अन्त अहिले हामीले त्यो पैसा पनि हामीलाई उहाँले दिइहाले पायो भने पनि हामीले घर त बनाउन सक्दिनँ होला जस्तो लाग्छ मलाई चाहिँ।
आजको रेट अनुसार सबै कुरा महँगाइ बढ्यो।
हजुर, रेट सबै कुरो बढ्यो।
हजुर
जति हामीले ल्याएको थियौँ हाम्रो बलुवा गिटी पनि हामीले सिधैमा ल्याएको जस्तो भइसकेको छ, सबै भुइँमा छरेर रड हाम्रो खिसक्यो, त्यसको पनि त एउटा ग्यारेन्टी हुन्छ होइन। सबै हाम्रो त्यस्तो भइसकेको छ। हामी चाहिँ एकदम अवस्था खराब छ हो सबैको नै। अब अहिले यसै भएर त सबैजना आउनुभएको है, त्यही छ। अन्त हामीलाई ठुलो आशा पनि छ अब यहाँ ज्ञानको टिमहरूले होइन, आरके भाइले हामीलाई बाटो देखाइदिनु भयो है, उहाँलाई पनि धन्यवाद छ। हामीलाई चाहिँ ठुलो आशा छ कि हामीले पैसा चाहिँ हाम्रो पाउँछौँ होला, किनभने पैसा त आइसकेको रहेछ नि त। अहिले बुझ्दाखेरि हामी त केही थाहा छैन हामीलाई त, हामी त कहाँ जानु के गर्नु, हामीलाई त खालि म्युनिसिपल एरिया म्युनिसिपालिटीमा बस्छौँ, म्युनिसिपल अफिस चिन्छौँ, त्यति मात्रै हो। त्यहाँदेखि हामीलाई उपरान्त केही थाहा छैन, हामी कहीँ जानु सक्दिनँ पनि, किनभने हामीलाई ब्याकआउट छैन हाम्रो पछि होइन साथ दिने, त्यसले गर्दाखेरि। अन्त उहाँलाई चाहिँ हामी चाहिँ आरके भाइलाई चाहिँ धेरै धेरै म त च्यानल यो सोद्धै पछि उहाँलाई चाहिँ धन्यवाद दिन्छु कि उहाँ चाहिँ हाम्रो लागि भगवान् जस्तो भएर आइदिनु भयो है, उसको साथमा हामी छौँ, हाम्रो लागि चाहिँ खोजिदिनुहुन्छ होला भनेर होइन। त्यति नै छ। हामीलाई चाहिँ हाम्रो पैसा अहिले बुझ्दाखेरि आइसकेको रहेछ, तर हामीले चाहिँ किन चाहिँ नदिएको त, यो पैसा चाहिँ कहाँ चाहिँ मिस भयो त होइन, कहाँ चाहिँ गयो त? यो चाहिँ नगरपालिका अब उहाँलाई चाहिँ अब क्वेसन छ है।
छवटा पोस्ट हालेर बसिरहेको छु हो।
हजुर,
अब खै कति ताल गइसक्यो म्युनिसिपालिटी अहिलेसम्म। अब भोलि पर्सि अब कलकत्ता जाँदैछु मिटिङमा, आएर बनाइदिन्छु भन्छ, पठाइदिन्छु भन्छ, त्यत्तिकै बसिरहेको छौँ हो। दुईवटा नानी छ, बुढा छ, अब सानो कटेरो जस्तो पनि बसिरहेको छौँ हो। खै अहिलेसम्म बनाइदिँदैन।
कहिलेको घर हो तपाईँको चाहिँ?
मेरो 21 र 22को।
आमा, 21 र 22को है।
हजुर,
कतिसम्म चाहिँ आयो अनि पैसा?
मेरो 85,000 चाहिँ आयो, त्यति मात्रै आयो।
त्यति मात्रै आयो?
छवटा पोस्ट हालेको छु, एक गाडी बलुवा ल्याएको थिएँ, त्यो पनि पानीले बगाएर पोखेर हो। अब खै के गर्नु, त्यही भएर चाहिँ अब हामीले आरके भाइलाई सम्पर्क गऱ्यौँ होइन, उहाँले अब अहिले यहाँसम्म ल्याउनु भएको छ।
ए, 21को प्रोजेक्टमा 85,000 पैसा आयो, त्यतिले चाहिँ के के गर्नुभयो अन्त?
हजुर, त्यसमा पनि 25,000 उल्टा हामीले बुझायौँ उता म्युनिसिपालिटीमा हो।
भने हजुर हजुर,
अन्त खै 60,000ले के गर्नु, छवटा पोस्ट हालेको छु अलिक।
पोस्ट हालिराखेको छ अहिलेसम्म त्यत्तिकै छ।
हजुर, अहिलेसम्म त्यतिकै छ। छवटा पोस्ट हालेको छु, ग्राउन्ड लेभल गरेको छु, एक गाडी बलुवा ल्याएको थिएँ, त्यो पनि पानी घाम भएर बगेर, अब पाहाडको जग्गा हो, यस्तै समस्या छ। त्यही भएर चाहिँ अब
होइन, तपाईँहरू अब नगरपालिका त्यो सबैले सुनाउनु भयो, हामी गएको गएर सोधेको भन्नुहुन्छ कि, तर उहाँहरूले चाहिँ अब के चाहिँ भन्नुहुन्छ, तपाईँहरूलाई के आश्वासन दिनुहुन्छ?
हजुर गएको नि। हजुर, उहाँहरूले चाहिँ अब यस्तै भन्नुभयो, कतिपल्ट हामी 10-12 जना जस्तो मिलेर पनि गयौँ हाम्रो गाउँकोहरू हो।
हजुर
अन्त अब त्यही भन्नुहुन्छ, अलिक दिन पर्खिदिनुहोस्, हामी कलकत्ता जाँदैछौँ, कलकत्ता गएर अब के भन्छ तपाईँहरूलाई खबर गर्छु भन्नुहुन्छ। ए होला होला भन्यो, त्यत्तिकै अब काम हामी पनि अब कमान बस्तीमा बस्ने मान्छे काम गर्नै पर्यो हो, काममा जाँदा के गर्दा अब त्यस्तै हुन्छ हो। त्यत्तिकै अब हामी पनि त्यत्तिकै दबिएर बसिरहेको थियौँ। अहिले अब भाइको थ्रुबाट अब अहिले हामीलाई पुरा आशा छ हो। उहाँको आशामा अब हामीलाई पनि पुरा आश लागेको छ। अब उहाँले गरिदिन्छु भन्नुभएको छ होइन, दिलाइदिन्छु भन्नुभएको छ। त्यही भएर चाहिँ उहाँलाई पनि अब हामी साथ दिन्छौँ हो, किनभने उहाँले हाम्रो लागि बोलिदिँदैछ भने त हामी पनि उहाँलाई साथ दिनु पऱ्यो नि त होइन।
हजुर,
मेरो त झन् डरलाग्दो समस्या।
कस्तो?
मेरो घर 18-19को हो।
ए हजुर
लु भत्काइहाल घर, भत्काइहाल, अर्को नयाँ आउँछ भनेर भन्यो हो।
हजुर,
घर भत्कायो। अहिले 18देखि 19देखिको अन्त अहिले कति भयो? घर छैन, कटेर टिनको कटेर बनाएर बसिरहेको छु।
पहिलाको घर भत्काएर नयाँ घरको लागि भत्काउनु भएको?
हजुर, अब जग्गा थिएन, घर त भत्काउनै पऱ्यो।
हजुर हजुर,
दुःख सुखले बनाएको घर थियो, त्यो भत्काएर, त्यो भत्काएपछि त मेरो बस्ने जग्गा छैन।
हजुर
अन्त त्यो टिनहरू छप्री हालेर कटेर हालेर बसेको छु। फेरि लु 25,000 बुझाइहाल अरे, इमिडिएट बुझाइहाल, पैसा आइहाल्छ अरे हो।
हजुर।
25,000 पनि बुझाएँ।
कहिले बुझाउनु भयो?
त्यो 18-19तिरै होला।
ए हजुर हजुर। 18-19तिर तपाईँले 25,000 बुझाइसक्नु भयो, आएन त्यहाँदेखि यताको पैसै आएन?
25,000 बुझायो, पैसा त दुई इन्स्टलमेन्ट चाहिँ आयो, ट्याङ्क चाहिँ बन्द भयो।
आयो हजुर। अन्तिम इन्स्टलमेन्ट चाहिँ आएन।
अन्तिम भन्दाखेरि अन्तिम चाहिँ आएन, करिबन दुईवटा मिलाएर 2 लाख चाहिँ आयो।
ए भनेपछि आधै आएको छैन। हजुर।
हजुर, त्यो पनि मैले त्यो 25,000 पनि कुखुरा बाख्रा बेचेर बुझाएको।
त्यत्तिकै इन्कम्प्लिट छ घर अझै?
इन्कम्प्लिट छ एकदम।
अनि त्यो सोध्नुभयो नगरपालिकालाई सोध्नुभयो,
कतिपल्ट गएँ, वाक्कै भयो, बुढो मान्छे कतिपल्ट जानु,
के भन्छन् अन्त तपाईँहरूले सोद्धा चाहिँ?
घरि गोविन्दकोमा जा भन्छ, घरि चेयरम्यानकोमा जा भन्छ, घरि यता त्यो फेरि त्यहाँ जा भन्छ। ल हुन्छ हुन्छ आइहाल्छ, यो योपालि हालिदिन्छु भन्छ, हाल्दैन।
अब जुन चाहिँ प्राइम मिनिस्टर योजनाको जुन चाहिँ 4,60,000 रुपिसको जुन चाहिँ योजना आएको थियो, त्यसमा अब मैले पनि गरेको थिएँ, मेरो भाइले पनि गरेको छ।
हजुर,
हाम्रो दुईवटा घर छ, मेरो भाइको र मेरो। अनि त्यसमा चाहिँ हामीले 85,000 चाहिँ हामीले रिसिभ गऱ्यौँ। त्यसको बादमा चाहिँ हाम्रो कुनै उयो नै छैन,
पैसै आएन।
पैसा पनि आएन, कसैले सोधेन पनि अहिलेसम्म।
कहिलेको कुरा?
अब कहाँ जानुपर्ने, के गर्नुपर्ने त्यो त हामीलाई केही पनि थाहा पनि भएको थिएन। उहाँ नानीले, अब नानी चाहिँ मेरो भदैको चाहिँ फ्रेन्ड हुनुहुन्छ र नानीसँग चाहिँ अब मेरोसँग त त्यति चिनाजाना छैन, तर मेरो भदैको चाहिँ साथी हुनुहुन्थ्यो र साथीले चाहिँ फोन गरेछ र राति मात्रै मैले हिजो राति अलिपुर गएको छ मेरो भदै, उसले चाहिँ मलाई फोन गरेर चाहिँ आज मैले केही उयो नगरिकन चाहिँ हामी एक दुई चारजना साथीहरू पनि लिएर आएँ। अब मलाई चाहिँ अब त्यति नै थाहा छ, 85,000 चाहिँ हामीले रिसिभ गरिसक्यौँ। तर त्यसको बादमा चाहिँ अब 4-5 वर्ष भइसक्यो, रडहरू पनि खिया परिसक्यो, अब हामी पनि बुढेसकाल लागिसक्यो, आज छ कि भोलि छ, अब मान्छेले केही उयो गर्नु त सक्दैन। अब त्यो पैसा आइन्जेल त अब हामी हुन्छौँ कि हुँदैन, मेरो बादमा त खोजिदिने पनि कोही पनि छैन। अब त्यो चाहिँ अब तपाईँहरूले नानीहरूले सबले आएर अगाडि बढिदिनु भएको छ, हामी साथ दिन्छौँ, जहाँ जानुपर्ने छ हामी जान्छौँ होइन, हामी पनि साथ दिन्छौँ त्यसरी नै, किन हामीलाई त चाहिएको छ नि त, हाम्रो हक हामीले माग्दैछौँ, अरू कसैको पकेटबाट हामीले मागेको होइन, होइन, यो त हाम्रो हक हो, हामीले पाउनुपर्ने हो यो।
हजुर,
म त त्यति नै भन्नु चाहन्छु कि आउनु 85 चाहिँ जुन बेला चाहिँ उयो भएको थियो, सायद 2020मा होला, म त डेट पनि बिर्सिसकेँ, 20 होला हजुर, किनभने हजुर त्यति बेला हजुर हजुर 22को होला, 22को
2020को। अन्त?
22को सेकेन्ड लट हो हाम्रो, थर्ड लट हो हजुर।
हजुर, 22को हाम्रो सेकेन्ड कि थर्ड होला, यो थर्ड लट हो 22मा, त्यहाँदेखि चाहिँ पाएनौँ हामीले।